विद्यालय अन्नपूर्ण आठ कास्कीको स्वर्ण जयन्ती समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यू, यसैगरी विशिष्ट अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय प्रकाश बरालज्यू, यसरी नै विद्यालयका सल्लाहकार वरिष्ठ पर्यटन व्यवसायी रामकाजी कोनेज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नको लागि पाल्नुहुने अतिथिगण, विद्यालयका संस्थापक, विद्यालय व्यवस्थित मनोरम यस पर्यटकीय स्थल बिरेठाँटीमा विक्रम सम्वत 2032 सालमा स्थानीय समाजसेवी, प्रधान पञ्च एवं शिक्षा प्रेमी अभिभावकहरूको सक्रियतामा श्री बिरेठाँटी मावि स्थापना भएको हो। यस विद्यालय अहिलेको ठाउँमा स्थापना हुनुभन्दा पहिले बिरेठाँटी बजारको माथिल्लो भाग भुरुङ्दी खोलाको किनारमा रहेको ठाँटी घरमा पर्वत ज्ञादीका गुरुबाट पाठशालाको रूपमा प्रारम्भिक शिक्षण सिकाइ कार्य हुँदै आएको थियो। त्यसलाई अझ व्यवस्थित गर्ने क्रममा विद्यालय सुदृढ गर्ने योजनाले पिपल बोटमा स्थानीयबाट श्रमदान गरी जग्गा सम्झाउने र उक्त जग्गामा अस्थायी टहरा बनाएर शिक्षण सिकाइ कार्य हुँदै आएकोमा विक्रम सम्वत 2032 साल कार्तिक 24मा पर्वतका कामो जिसियाबाट निरीक्षण हुँदा व्यवस्थित रूपमा सञ्चालनको अनुमति लिएर नयाँ तरिकाले विद्यालय चलाउन दिएको सुझाव निर्देशन अनुसार विक्रम सम्वत 2032 सालमा हालको स्थान अन्नपूर्ण 8 रैँदो कास्की साबिक दामसिङ 5मा समाजसेवी, शिक्षाप्रेमी, जग्गादाता, बुद्धिजीवी, चन्दादाता र भद्रभलात्मीहरूको सल्लाह सुझाव सहयोग र समन्वयमा यो विद्यालय स्थापना भएको थियो। त्यो स्थापना गर्ने श्रम सम्बन्धमा यहाँका स्थानीयहरूबाट जग्गा व्यवस्थापन भएको थियो। विक्रम सम्वत 2032 8/29मा तत्कालीन जिल्ला शिक्षा कार्यालय पर्वतबाट कक्षा 4 सम्म प्रावि तहको कक्षा सञ्चालनका लागि श्री बिरेठाँटी प्राविको नाममा अनुमति प्राप्त गरी औपचारिक रूपमा विद्यालय सञ्चालन गरेको अभिलेख पाइन्छ। तत्कालीन संस्थापक प्र श्री पृथ्वीप्रसाद शर्मा र विद्यालय सञ्चालक समिति अध्यक्ष स्वर्गीय यज्ञ प्रसाद शेरचन नेतृत्वमा विद्यालय स्थापना कालदेखि निरन्तर अगाडि बढिरहेको छ। यस विद्यालयको नामाकरण ऐतिहासिक समाजसेवी बिरे बाजेले बनाएको चर्चित ठाँटीबाट रहेको बिरेठाँटी भन्ने यस ठाउँकै नामबाट विद्यालयको नामाकरण बिरेठाँटी भएको पाइन्छ। विक्रम सम्वत 2034 6/14 को पश्चिमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालय पोखराको पत्रानुसार तत्कालीन नेपालको संविधानको दोस्रो संशोधन भएपछि पर्वत जिल्लाबाट कास्की जिल्लामा पर्न आएको बिरेठाँटी निमावि कास्की जिल्लामा सञ्चालन धरोटी रु 2300 सहित सरेर आएको थियो। विक्रम सम्वत 2046 9/1 गते आम भेलाको निर्णय अनुसार यस विद्यालयले निमाविमा स्तरोन्नति भई प्रस्तावित माविको रूपमा पठन पाठन सुरु गर्यो। तत्कालीन समयमा आर्थिक अभावका कारण पदमबहादुर शेरचन ज्यूको अध्यक्षतामा आर्थिक सङ्कलन अभियान चलाइयो भने विक्रम सम्वत 2048 4/30 को निर्णय अनुसार विद्यालयको लागि पुल कर उठाउन थालियो। यसैगरी 2048 12/24 को निर्णय अनुसार विद्यालय सञ्चालनको लागि तत्कालीन सञ्चालक समितिबाट रु 3000 दरले चन्दा समेत उठाइयो। तर यति हुँदाहुँदै पनि तत्कालीन समयमा दरबन्दी एवं सरकारी अनुदान अभाव भई आर्थिक सङ्कटको कारण विक्रम सम्वत 2051 पुस 10 को निर्णयबाट विद्यालय माविबाट तह घटुवा भएको थियो। यसपछि केही समय निमावि तहमा सञ्चालनमा रहिरहेको विद्यालय जिल्ला शिक्षा कार्यालय कास्कीको 2055 3/10 को अनुमति पत्र अनुसार स्थायी स्वीकृति नपाएसम्म आर्थिक दायित्व समुदायबाटै बेहोर्ने गरी शैक्षिक सत्र 2055-56 देखि पुनः कक्षा 8-10 सञ्चालन गर्न अनुमति प्राप्त गरेको अभिलेख पाइन्छ। विद्यालय स्थापनादेखि सञ्चालनका क्रममा समुदाय, समाजसेवी, शिक्षाप्रेमी लगायत विभिन्न व्यक्ति, सङ्घ संस्था, निकायको निरन्तर सहयोगले आज आधा शताब्दी सफलतापूर्वक पार गरिसकेको छ। यस ऐतिहासिक अवसरमा विद्यालयलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन अहम भूमिका खेल्ने सहयोगकर्ताहरूलाई स्मरण गर्न चाहन्छु। कमलबहादुर श्रेष्ठ, Dilbahadur Gurung, Amangil Himan foundation, Tankaraj Subedi, Christina Tonilo, स्वर्गीय भक्तिप्रसाद शेरचन, विशाल भट्टचन, बिरेठाँटी आमा समूह, बहुद्देशीय युवा club, GWT, Gorkha welfare trust, Heman Gurung, Lions क्लबहरू, पहाड trust Nepal, Krishna Gauchan, Nelambo Nepal, Kim sir, Buddha foundation, tiger group, Guru Anand foundation, ACAP, Uma secondary project लगायत विभिन्न व्यक्ति, सङ्घ संस्था निकायको यस विद्यालयलाई निरन्तर सहयोग प्राप्त भएको छ। हाल विद्यालयमा 6वटा भवनमा जम्मा 29 कोठा, 1 पुस्तकालय, 2 कम्प्युटर प्रयोगशाला, 1 विज्ञान प्रयोगशाला, 3 शौचालय र 1 चमेना गृह रहेको छ। विक्रम सम्वत 2049मा पहिलो ब्याच एसईमा 17 जना विद्यार्थी समावेश भई यस विद्यालयबाट हालसम्म 680 जना विद्यार्थी एसई परीक्षामा समावेश भइसकेका छन्। विक्रम सम्वत 2076मा पहिलो ब्याच कक्षा 12 परीक्षामा 20 जना विद्यार्थी समावेश भई यस विद्यालयबाट हालसम्म 86 जना विद्यार्थी कक्षा 12 परीक्षामा समावेश भइसकेका छन्। यस विद्यालयबाट उत्पादित जनशक्ति व्यापार, व्यवसाय, समाज, सरकारी निकाय, देश विदेश लगायत विभिन्न क्षेत्रमा अब्बलता साबित गर्दै उच्च ओहदामा पुगिसक्नु भएको छ। त्यसैगरी हालसम्म 159 जना शिक्षक कर्मचारी, 11 जना विविएस अध्यक्ष, 5 जना सिंह अध्यक्ष लगायत धेरैजना सदस्यज्यूहरू साथै अभिभावकहरूले विशेष योगदान दिनुभएको छ। यसै क्रममा यस विद्यालयमा समय सापेक्ष व्यावहारिक एवं जीवनोपयोगी शिक्षा प्रदान गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2075 10/1 को शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अनुमति पत्र अनुसार कक्षा 9-12 प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियरिङ विषय पठन पाठन आइरहेको छ। विद्यालय अगाडि बढ्ने क्रममा आम अभिभावक, शिक्षाप्रेमी, समाजसेवी व्यक्ति, सङ्घ संस्था समेतको विश्वास जितेर अग्रणी स्थानमा श्री बिरेठाँटी मावि एसई 2081बाट परीक्षा केन्द्रको रूपमा समेत एसई परीक्षा केन्द्रको रूपमा समेत स्थापित भइसकेको छ। विद्यालय स्थापनादेखि सञ्चालनका क्रममा समुदाय, समाजसेवी, शिक्षाप्रेमी लगायत विभिन्न व्यक्ति, सङ्घ संस्था निकायको निरन्तर सहयोगले आज आधा शताब्दी सफलतापूर्वक पार गरेको छ। यस अवसरमा भूपू विवेश अध्यक्ष एवं सदस्यज्यूहरू, भूपू विद्यार्थी, भूपू सिंह सङ्घ हालसम्मका सहयोगकर्ताहरूलाई विद्यालयको तर्फबाट जग्गादाता, चन्दादाताहरू समेतलाई उच्च सम्मानसहित विशेष आभार व्यक्त गर्दै भौतिक रूपमा यस धरतीमा नरहनुभएका स्वर्गीय जनहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस ऐतिहासिक पावन अवसरमा विद्यालयका संस्थापक भूपू विवेश अध्यक्ष एवं सदस्यज्यूहरू, भूपू सिंह सङ्घ अध्यक्ष एवं सदस्यज्यूहरू, भूपू प्रधानाध्यापक, शिक्षक कर्मचारी, भूपू विद्यार्थी, चन्दादाता, अक्षय कोषदाता, सम्पूर्ण सहयोगी सङ्घ संस्था निकायका प्रतिनिधि एवं अभिभावकज्यूहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी श्री बिरेठाँटी माविको स्वर्ण जयन्ती समारोहमा विद्यालय प्रतिवेदनका क्रममा छौँ। हामीलाई थाहै छ, स्वर्ण जयन्ती भन्ने बित्तिकै कुनै पनि सङ्घ संस्था निकाय कार्यक्रमको 50औं स्थापना दिवस स्वर्ण जयन्ती हो भने उक्त ऐतिहासिक दिवस मनाउन आयोजित समग्र उत्सव कार्यक्रम नै स्वर्ण महोत्सव हो। स्वर्ण जयन्ती मनाउनुको उद्देश्य खास गरी आधा शताब्दीको समीक्षा, सम्मानसहित समुदायको सम्बन्धमा दरिलोपना विकास सँगै भविष्यको खाका निर्धारण गर्दै विद्यालयको अग्रगामी दिशा निर्धारण गर्नु नै हो। यस अर्थमा श्री बिरेठाँटी माविका लागि स्वर्ण जयन्तीका अवसरमा हामीले सबै सरोकारवालाहरूसँग समन्वय गर्दै आगामी दिनका लागि देखाएका लक्ष्य निर्धारण गरेका छौँ। 1. प्राविधिक धारको व्यावहारिक शिक्षामा पहुँच बढाउन स्कुल बस सञ्चालन गर्ने, टाढाबाट दैनिक। 2. टाढाबाट दैनिक आवत जावत गर्न नसक्ने एवं आर्थिक रूपले विपन्न विद्यार्थीका लागि निशुल्क छात्रावास व्यवस्थापन गर्ने। 3. शैक्षिक गुणस्तर वृद्धिका लागि डिजिटल कक्षा कोठा निर्माण गर्ने। 4. विपन्न, असहाय तथा गरिब ज्यानदार विद्यार्थीका लागि विद्यार्थी हितकोष सञ्चालन गरी उनीहरूको सिकाइमा पहुँच साथै गुणस्तर बढाउने। उपरोक्त बमोजिम कार्यहरू सम्पन्न गर्नका लागि स्वर्ण जयन्तीका अवसरमा विभिन्न शुभेच्छुक सहयोगदाताहरूबाट आर्थिक सहयोग पनि सङ्कलन कार्य अभियानकै रूपमा चलिरहेको छ। यसै सन्दर्भमा सहयोगदाताहरूलाई उच्च सम्मान व्यक्त गर्दै अन्य शुभेच्छुकहरूको आफ्नो ठाउँबाट आर्थिक, भौतिक, नैतिक सहयोगको अपेक्षा गर्दछु। अब म विद्यालयको आब 81-82 को सामाजिक परीक्षण सम्पन्न भई अन्तिम बाह्य लेखा परीक्षणका क्रममा रहेको आय व्ययसहित भौतिक साथै शिक्षक, कर्मचारी, विद्यार्थी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्री बिरेठाँटी माध्यमिक विद्यालय सामाजिक परीक्षण 81-82 विद्यालयको आय व्यय अनुसार हाम्रो कुल 1,55,89,880 रुपैयाँ विद्यालयमा आय भएको छ। त्यसै गरी विद्यालयमा विभिन्न शीर्षकमा 1,55,89,880 रुपियाँ व्यय भएको छ। यो विवरणलाई हामीले सूचना पार्टीमा पनि यस लगत्तै टाँसेर सार्वजनिक गर्नेछौँ र आवश्यकता अनुसार सम्बन्धित सबै सरकारवालाहरूलाई हामी उपलब्ध गराउनेछौँ। समयको पाबन्दीले गर्दा म सारांशको रूपमा अगाडि बढ्न चाहन्छु। त्यसै गरी हाम्रो विद्यालयको ब्याङ्कमा रहेको बिरेठाँटी माविको नाममा परू ब्याङ्क लिमिटेडमा आबको अन्त्यमा असार मसान्तमा 3,99,954 रुपियाँ हाम्रो चाहिँ नगद रकम चल्ती खातामा रहेको छ भने अन्य रकमहरू परू ब्याङ्क मुद्दतीमा 12 लाख रुपियाँ, परू ब्याङ्क पुस्तकालय अक्षकोषमा 3 लाख रुपियाँ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा नगद मौद्दात रु 3,000 रुपियाँ, नेपाल ब्याङ्क लिमिटेडमा नगद मौद्दात 1,627 रुपियाँ, भक्तिप्रसाद शेरचन अक्षय कोष रु 51,000, क्याप्टेन चिनबहादुर गुरुङ अक्षय कोष रु 5 लाख गरेर हाम्रो 19,80,627 रुपियाँ विभिन्न तरलता हामीसँग रहेको छ। यसै गरी विद्यालयमा विभिन्न 69 प्रकारका जिन्सी सामग्रीहरू रहेका छन्। यी विवरणहरूलाई हामीले सूचना पार्टीबाट र सम्बन्धित सरकारवालाहरूलाई आवश्यकता अनुसार उपलब्ध गराएर सार्वजनिक गर्नेछौँ। विद्यालय व्यवस्थापन समिति गठन 2080 12 महिना 24 का दिन विवेश अध्यक्ष दिल्लीराज जैसीज्यूको नेतृत्वमा गठन भएको थियो भने सिंह सङ्घ गठन पनि 2080 साल चैत 24 गते श्री कृष्ण गौचनज्यूको नेतृत्वमा गठन भएको थियो। यसै गरी विद्यालयमा हाल 25 जना शिक्षक कर्मचारीहरू कार्यरत रहेका छौँ भने विभिन्न कक्षामा कक्षा ECD देखि कक्षा 12 सम्म 214 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। यसै क्रममा आजको यस गौरवमय ऐतिहासिक क्षणमा हामीलाई हाम्रो निम्तोलाई शिरोधार गरेर हामीलाई माया गरेर आफ्नो अमूल्य समय व्यवस्थापन गर्दै यो कार्यक्रममा पाल्नुहुने, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउनुपर्छ भनेर दत्तचित्त भएर लाग्नुहुने विभिन्न समिति, उपसमिति, खटिने व्यक्तित्वहरू, त्यसै गरेर कार्यक्रममा आफ्नो अमूल्य समय व्यवस्थापन गर्दै पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिगण, सम्पूर्ण उपस्थित अभिभावकजीहरू, पत्रकार, सुरक्षाकर्मी, त्यसै गरी खेलाडी र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षा प्रेमी महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रममा अन्तिमसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै पुनः विद्यालयको तर्फबाट स्वागत गर्दै आवश्यक कुराहरू विद्यालय सम्बन्धी विभिन्न जानकारीहरू आवश्यकता अनुसार हजुरहरूको जिज्ञासा अनुसार हामीले चाहिँ पस्किने जमर्को गर्दै गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरू सम्पूर्णलाई पुनः नमस्कार, धन्यवाद, स्वागतम। जय बिरेठाँटी मावि।
धेरै धेरै धन्यवाद। विद्यालय प्रतिवेदन सहित शुभकामना मन्तव्यका लागि यसै विद्यालयका प्रधानाध्यापक श्री हिम लाल न्यौपाने सरलाई।